खै त हजुर, यसपालि खसीहरू पनि आइपुगेन।
ए साँच्चै त, पख है, म फोन गरेर सोध्छु। हेलो, त्यहाँ हाकिम साहबलाई पाउँ त? नमस्कार, चिन्नु हो? खै त यसपालि दसैँको खसी त आइपुग्यो नि त। हँ? खसी पुऱ्याउनु ल्याउनेले घर देखेन कि क्या? म चाहिँ खसी चामल उतैबाट आउँछ भनेर केही नकिनिकन बसिरहेको छु यहाँ। हजुर, प्रजातन्त्र आयो भन्दैमा खाइपाइआएको कुरा त कटाउनु भएन नि। त्यो त यसपालि मैले किनेरै खानुपर्ने भयो त। होइन, ठिक छ, ठिक छ। अब यो ओह्रालो लागेको मृगलाई बासोले नि खेद्छ भन्थ्यो नि, तर होस गर्नुहोस् है, मृग पुरा ओह्रालो चाहिँ लगाइसकेको छैन। हेर्नुहोस्, मृग फेरि उकालो लाग्यो भने तपाईँहरू ओह्रालो लाग्नु पर्ला फेरि।
मिल्दैन रे यसपालि खसी?
खै मिल्दैन रे, सबै बलेकै आगो त ताप्छन्। अहिलेलाई हामी अलिकति निबिरहेछौँ नि।
पोहोर परार त मलाई माताजी भनेर साडी ल्याउनेका ताती हुन्थे। यसपालि त माताजीलाई साडी पनि ल्याइदिएनन्, पिताजीलाई कोट पिस पनि ल्याइदिएनन्।
ठिक छ, केही छैन। धेरै वर्षपछि यसपालि किनेर खानुपर्ने हो, त्यति नै हो।